Exploring Gotham Buddha Birthday event in Korea.
So guys, अर्को कुरो पो वा, यिनीहरू त पुरै क्राउड छ। क्यामेरा हेर्नु न, मान्छेहरू फोटो खिच्नेको भिड यति धेरै छ नि, हेर्नु न यहाँ लास्ट भिड छ, सबै मान्छेहरू फोटो खिच्नको लागि बिजी भइरहेको छ। सो हेर्नु न, यो चाहिँ लस्कारी छ क्या आज चाहिँ, अति ठुलो एकदम बिगेस्ट हो यो चाहिँ। सो हेर्नु न, माथिबाट एकदम बिगेस्ट छ कि लास्ट लामो छ। हेर्नु न, यहाँबाट चाहिँ इन्डिङ हुँदै हुँदै एकदम तलसम्म नै छ। यो चाहिँ अति ठुलो स्ट्रिट पनि हो। हेर्नु न, गाडीहरू कुनै पनि हिँड्न पाएको छैन यहाँ चाहिँ, सब बिजी छ। हेर्नु न, रोडहरू सब मान्छेहरू हेर्नु न, पुलिसहरू पनि हिँडिरहेको छ के, यो बाटो जाम भएर होइन। हेर्नु नै, कप्सहरू पनि हेर्नु न। गाइस, यो चाहिँ अहिलेको मोडर्न राजा हो, हेर्नु न रकनमा। ए गाइस, स्वागत छ तपाईँहरू सबलाई एउटा मेरो न्यू भ्लगमा। सो आज चाहिँ डेट 20 मे हो। सो नेक्स्ट विक चाहिँ मे 27मा चाहिँ बुद्ध बर्थडे हो। सो त्यसको सेलिब्रेसनको लागि चाहिँ त्यसको welcome programme हुँदैछ साउथ कोरिया क्यापिटल सिटी सोलको रहेको जोगिसा टेम्पलमा चाहिँ। सो आज चाहिँ म जोगिसा टेम्पलमा चाहिँ प्रोग्रामहरू तपाईँहरूलाई देखाउन आएको छु। सो म आउन अलिकति ढिलो भयो, लेट भयो। सो अहिले चाहिँ 8 बजिसक्यो रातिको। सो यो चाहिँ लगभग 11-12 बजीसम्म हुन्छ होला सायद। सो म स्टार्ट भइसक्यो पछाडि सो म तपाईँहरूलाई छिटो गएर अब त्यो प्रोग्राम देखाइहाल्छु है त। अति बवाल प्रोग्रामहरू भइरहेको छ। सो अब लेट नगरी छिटो गएर म तपाईँहरूलाई देखाइहाल्छु है त, किनभने अति ढिलो भइसक्यो आज। सो टेम्पल चाहिँ यही हो। सो म चाहिँ अब भित्र जान्छु अनि भित्र गएर चाहिँ भित्रको वातावरणहरू माहौलहरू कस्तो छ भनेर म चाहिँ हेर्छु। सो राति भइसक्यो, त्यही पनि टेम्पल त टेम्पल हो नि, राति होस् या दिन होस् टेम्पल त सधैँ प्यारो नै हुन्छ होइन। तपाईँ टेम्पल आउनुभयो भने चाहिँ अनि टेम्पलको ठ्याक्कै राइट अगाडि पनि यो पनि छ है खानेकुराहरू। हेर्नु न, टेम्पलको अगाडि नै छ, नेपालमा पनि हुन्छ नि यस्तो। सो यो ओपन हुने भनेको चाहिँ बिहानको 3:30बाट ओपन हुन्छ अनि साँझको चाहिँ 11 बजी बन्द हुन्छ यो चाहिँ। सो यो बिचमा चाहिँ आइपुग्नु होला। तपाईँले मेरो पछाडि देखिराख्नु भएको चाहिँ यो चाहिँ जोगिसा टेम्पल हो। यो चाहिँ 14th सेन्चुरीमा गोरियो डाइनेस्टीले बनाएको टेम्पल हो। अनि यो चाहिँ त्यो बेलामा चाहिँ एकदम जलेर चाहिँ ध्वस्त भइसकेको थियो, त्यही पनि पछि 1910मा चाहिँ फेरि रिबिल्ड भएको थियो। सो यो चाहिँ मङ्क्सहरूले चाहिँ फेरि यो बनाएको थियो। सो त्यही भएर पनि यो अति पपुलर छ अनि यो चाहिँ बुद्धिज्मको लागि चाहिँ अति बिगेस्ट भनेर पनि चिनिन्छ यो टेम्पललाई चाहिँ। सो यो चाहिँ सोलमा रहेको छ। सो हेर्नु न, आज चाहिँ यो चाहिँ बुद्ध जयन्तीको इभेन्ट्सले चाहिँ आज क्राउडमा यति धेरै छ, हेर्नु न। सो टेम्पल चाहिँ यही हो। म चाहिँ त भित्र गएर तपाईँहरूलाई देखाइदिन्छु है टेम्पल पनि। सो पहिला चाहिँ टेम्पलमा छिर्नुभन्दा अगाडि चाहिँ यहाँ जुत्ता खोलेर जानुपर्ने चाहिँ बुद्धको चाहिँ तिनवटा मूर्तिहरू राखिएको छ, हेर्नु न ठुल्ठुलो छ। सो तपाईँले ख्याल गर्नुभयो कि नै, बाहिर चाहिँ अति क्राउड थियो, हेर्नु न। भित्र टेम्पलभित्र छिर्ने बित्तिकै चाहिँ अति साइलेन्ट छ कि पिस छ क्या, हेर्नु न, हल्ला खल्ला केही छैन कि। मान्छेहरू धर्म कर्मको लागि हेर्नु न पूजासुजा गरिसकेको छ। सो त्यही त हो नि होइन, बुद्ध धर्म मान्नुको मिनिङ भनेको चाहिँ सुख समृद्धि र शान्ति त हो नि होइन। हेर्नु न माथि पनि हेर्नु न बुद्ध धर्मको चित्र छ कि मेडिटेसन गरेको यस्तो माथि माथि पनि हेर्नु न, त्यहाँ पनि सबै सजाइएको छ कि यस्तो दामी दामी। ओ wow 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 wow. नाच्नुको लागि अति रमाइलो। बच्चा पनि नाचिरहेको छ त्यहाँ, हेर्नु न सानो बच्चा हेर।
सब कोरियनहरू है यहाँ सबै। यतातिर पनि गाइस, यतातिर। सकियो गाइस, एउटा सकियो, भर्खरै सकियो। हेर्नु मान्छे। हेर्नु गाइस, यो लोटस, यो फुल फ्लावर चाहिँ लोटस फ्लावर हो। वाउ, हेर्नु गाइस, हात्ती है, एलिफेन्ट, एलिफेन्टको माथि बसालेको छ। कतातिर हो?
안 된대. 뒤로 가래.
पारी जान पाइन्न है यो बेलामा चाहिँ, क्रस गर्न पनि पाइन्न, पारी वारी जान पनि पाउँदैन। त अगाडि कप्स पनि बसिरहेको छ। सो हेरौँ न, ड्रेस सबैको ड्रेस पनि फरक छ। यो ग्रुप रहेछ कि एउटा, अघि भर्खरै एउटा पिङ्कमा थियो, यो चाहिँ ग्रिनमा छ। हेर्नु न, यो I think यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट देशहरू मिलेर गरिरहेको छ जस्तो छ। गाइस, यो नेपालको झन्डा हेर्नु न, नेपालीहरूले पनि यहाँ मिलेर गरिरहेको छ है। यहाँ चाहिँ हेर्नु न, त्यहाँ बुझ्छ नि, यो नेपालीको है, यो गौतम बुद्धको छ नि जुन लुम्बिनी गाइस, लुम्बिनी यही हो। ल हेर्नु, लुम्बिनीलाई पनि यहाँ यसरी प्रदर्शन गरिरहेको छ। यो चाहिँ भिजिट श्रीलङ्काले रहेछ। यो चाहिँ गाइस नेपाली टिम हो यो सबै चाहिँ।
हेर्नु न, बुढी बुढीहरू पनि छ है, हेर्नु न, हेर्नु न। सो गाइस, यो चाहिँ ड्रागन हो होइन, हामी चाहिँ हल्का लेट भइरहेछ, यसको चाहिँ देख्न पाइनँ। यो पनि ड्रागन राइड पनि हुन्छ चाहिँ यो हाइवेमा चाहिँ थियो। सो हामी चाहिँ लेट भएर चाहिँ यो सकिसकेको रहेछ। हेर्नु न, यो चाहिँ ड्रागन हो, हेर्नु न लास्टसम्म इन्डसम्म छ कि पुच्छर, हेर्नु न यसको तलसम्म छ। क्या बवाल छ है, कागजको प्लास्टिकको हो यो, भित्र यो मुनि मान्छे बसेर चाहिँ उचालेर चाहिँ अनि टक्क राइड गर्ने हो यो। सो ट्राफिकले चाहिँ होइन रोड खाली गरिरहेको छ। हेर्नु यहाँ उतातिरबाट एक ग्रुप आइरहेको छ के, देख्नुभयो? सो यहाँ भलिन्टियरहरूले चाहिँ साइड साइडमा जानु भनेर भनिरहेको छ। मान्छे अति धेरै छ कि कन्ट्रोल गर्नै अति गाह्रो छ। हेर्नु यता पनि त्यत्तिकै भिड छ, यतातिर यत्तिकै भिड छ। किन हो बे, म किन चढ्ने हो बे? कप्स। गाइस, यो चाहिँ one of the most biggest event है कोरियामा चाहिँ। यो चाहिँ कोरियन होइन, यिनीहरू यो चाहिँ विदेशी नै हो मेरो विचारमा। हेर्नु न, खासै इन्डियाबाट जस्तो, यो इन्डियाकोमा साइन छ नि पैसामा, इन्डियन पैसामा, करेन्सीमा, त्यस्तो लाग्यो मलाई। सो गाइस फिनिस्ड भयो यो चाहिँ। उताबाट फेरि अर्को पनि आउँदैछ पारिबाट, हेर्नु न। यो चाहिँ आगै छ यार। फरेनरहरू पनि हेर्नु टन्नै छ है। यो चाहिँ कोरियन नै हो। एसिया। बच्चाहरू पनि रहेछ, क्युट क्युट बच्चाहरू पनि रहेछ। ल कुकुर पनि। गाइस हेर्नु, पृथ्वी लिएर हिँडिरहेको छ है दुईजना चाहिँ, हेर्नु न, पृथ्वी नै बोकेर पुरै। अनि गाइस यो मान्छेहरूले बोकिरहेको छ नि ह्यान्डमा चाहिँ त्यो के अरे लोटस ल्याट्रिन, त्यो चाहिँ यहाँ किन्न पाउँछ पसलमा। सो आज यहाँ बेच्न लागिरहेको पनि छ। सो पसलमा चाहिँ म पनि जान्छु। अब त्यहाँ कति पर्छ, अब सकियो, म चाहिँ लेख्दिनँ, म अझै लेट आएँ। सो अब चाहिँ म तपाईँहरू गएर चाहिँ के को बन्छ र अनि कति रुपियाँमा पर्दो रहेछ त्यो, तपाईँहरू आउनुभयो भने चाहिँ अलिकति छिटो आएर तपाईँहरूले किनेर चाहिँ यो पनि लिएर सक्नुहुन्छ। सो म चाहिँ लेट आएँ, म चाहिँ पाउँदिनँ। सो ठ्याक्कै यसको मेन स्ट्रिटको ठ्याक्कै पारिपट्टि नै हुन्छ है पसलहरू चाहिँ, हेर्नु, त्यहीँ गएर अब किन्दा हुन्छ। सो गाइस पसल चाहिँ यो हेर्नु न, माथि पनि सब सजाएर राखिरहेको छ, ठुलोवाला पनि छ सानोवाला पनि छ। सबै हेर्नु न। पसल चाहिँ यो होइन, भित्र यो कोरियन ड्रेसहरू सबै हेर्नु न, भित्रहरू मालाहरू सबै पाउँछ। यो चाहिँ बुद्ध धर्मको रिलेटेड सामानहरू नै पाउँछ यहाँ चाहिँ। सो हेर्नु न। 사장님, 이거 얼마예요? 하고 이거 제일 큰 거 5만 원. So यो सानोवाला छ नि, सानोवाला चाहिँ 5,000 रे, भनेको नेपाली 500 रुपियाँ यसलाई सानोलाई चाहिँ, अनि ठुलोलाई चाहिँ नेपाली 5000 रुपियाँ। हेर्नु, यो चाहिँ वाइल्ड ठुलो छ, यो चाहिँ सानोवाला हो। सो यसमा चाहिँ भित्र लाइटिङ सिस्टम होला मेबी। सो हेर्नु न, मान्छेहरू यहाँ अति किनिरहेको पनि छ, भिड छ। सो यही हो गाइस, तपाईँहरू आएर किन्न सक्नुहुन्छ यहाँ पनि। सो गाइस, तपाईँले भिडियोमा देखिसक्नु भयो होला साउथ कोरियामा चाहिँ बुद्ध जयन्ती कसरी मनाइँदो रहेछ भनेर, कस्तो इभेन्ट हुँदो रहेछ भनेर। योपालि चाहिँ अति बिगेस्ट इभेन्ट भयो, किनभने चाहिँ पहिला कोरोनाको कारणले चाहिँ यस्तो ठुल्ठुलो इभेन्टहरू हुन्थेन। सो योपालि चाहिँ अहिले कोरोना पनि छैन खासै, सो मास्क पनि फ्री भइसक्यो कोरियामा चाहिँ। सो अनि कोरियामा चाहिँ मोस्टली चाहिँ सबभन्दा धेरै भनेको क्रिस्चियन छ, क्रिस्चियन पछिको चाहिँ बुद्धिस्ट सबभन्दा धेरै भएको चाहिँ। सो त्यही भएर पनि कोरियामा चाहिँ बुद्ध धर्मलाई अति प्रायोरिटी दिन्छ। सो त्यही हो गाइस, तपाईँहरूलाई चाहिँ म यस्तै ठुल्ठुलो इभेन्टहरू ल्याउने प्रयास गर्छु। सो त्यही हो, हेर्दै गर्नु होला।
연희단 여러분들을 모시겠습니다. 큰 박수로 환영해 주시기 바랍니다. 눈치 보지 마시고 남녀노소 누구나 즐기고 참여하실 수 있습니다. 오늘 이 시간이 지나버리면 또 1년이 기다리셔야 하잖아요. 연휴의 대동놀이 한마당 오늘
Guys, good morning, स्वागत छ तपाईँहरूलाई फेरि अर्को नेक्स्ट डेमा। सो तपाईँहरूले देखिसक्नुभयो हिजो भिडियोमा चाहिँ कति रमाइलो भयो भनेर, यहाँको इभेन्टहरू कस्तो भयो भनेर। हिजो चाहिँ 12 बजीसम्म प्रोग्राम भएको थियो। अनि यहाँको चाहिँ प्रोग्राम भनेको लास्ट चाहिँ 21सम्म हो, 18देखि चाहिँ 21सम्म थियो, जुन कि 3 दिनको थियो इभेन्ट चाहिँ। सो आज पनि, आज लास्ट डे हो, सो आज पनि इभेन्ट छ। सो तपाईँले देख्न सक्नुहुन्छ दिनमा चाहिँ यस्तो देखिन्छ यहाँको चाहिँ। सो आज चाहिँ इन्स्टलमेन्टहरू सबै राखिएको छ, हेर्नु न, इन्स्टलमेन्टहरू राखेर डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको इभेन्ट्सहरू, जस्तै त्यहाँ हेर्नु न फुडहरू बनाइरहेको छ। सो अगाडि पनि धेरै धेरै टाइप्सको इभेन्टहरू देख्न पाइन्छ आज चाहिँ। सो हेर्नु न तपाईँहरूले, लस्कारी छ क्या इभेन्टहरू। सो तपाईँहरू चाहिँ यहाँ नजिक हुनुहुन्छ भने चाहिँ रिसर्च गरेर ठ्याक्क बुद्ध जयन्तीको अघिल्लो हप्ता चाहिँ प्रोग्रामहरू हुन्छ। सो तपाईँहरू आएर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रोग्राम चाहिँ 3 दिनको हुन्छ प्रायः। हेर्नु न, यसरी पुरै बाटो बन्द गरेर सेलिब्रेट गर्छन् क्या, अनि कप्सो गाडी बिचमा राखेर यसरी प्रोग्राम भइरहेको छ उता चाहिँ।
조금만, 조금만. 하나, 둘, 둘, 셋, 해, 하나.
यो चाहिँ भियतनामबाट हो, हेर्नु न, यस्तो सजाइएको छ है। अनि यो चाहिँ नेपालको, हाम्रो देशको यस्तो हुँदैछ, नेपाल बुद्धिस्ट फ्यामिली सजावट भइरहेको छ बल्ल। अनि गौतम बुद्ध लुम्बिनी पनि छ है त्यहाँ गाइस। यो चाहिँ थाईको, थाई बुद्धिस्ट कल्चर एक्सपिरियन्स, यो चाहिँ थाईको पर्फर्मेन्सहरू उनीहरू रेडी गर्दैछ। त्यो पानी हालिरहेको छ क्या माथिबाट यसरी। सो यहाँ चाहिँ यो लोटस बनाउन सिकाइरहेको छ, हेर्नु न, curing and lotus flower lantern making भन्छ नि। यो चाहिँ म्यानमारबाट हो सबै। सबै मङ्क्सहरू हो तलको चाहिँ। खानेकुराहरू पनि हो। यो चाहिँ ताइवानबाट हो। सो यहाँ चाहिँ यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको स्टलहरू राखिरहेको हुन्छ, खानेकुराहरूको राखिरहेको हुन्छ, जस्तै त्यो ल्याट्रिन हुन्छ नि जुन लोटसको, त्यो सिक्नको लागि पनि स्टलहरू राखिएको छ। सो यस्तो यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको इभेन्ट्सहरू भइरहेको छ, अगाडि प्रोग्राम पनि भइरहेको छ। सो यहाँ चाहिँ अलिकति रमाइलो पनि छ माहौल चाहिँ। सो त्यही हो गाइस, म चाहिँ अब टाइम पनि भयो, म चाहिँ अलिकति यहाँ अरू काम पनि छ, बाहिर जाने काम। सो त्यही भएर चाहिँ म आज चाहिँ यो डेमा चाहिँ सबै कुरा भ्याउँदिनँ। सो त्यही हो गाइस, हिजोको जुन रमाइलो भयो नि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु। सो त्यही हो आजको लागि चाहिँ। सो यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु। So thank you for watching, bye.
복용 버브는요? 사이죠. 조금 바깥쪽으로. 너무 붙어서. 이렇게 드셔야 돼요. 시한부랑 너무 가까이 가시면 안 돼요.
So यहाँ चाहिँ फेसन पेन्टिङ अफ लोटस ल्यान्टर्नको चाहिँ ट्याटु पनि छ, अनि यता पेन्टिङ पनि छ। सो म चाहिँ यो ट्राई गर्छु यताबाट, हेर्नु न अति बबाल बबाल छ है। एकजनाको चाहिँ मानाउनु भनेको चाहिँ नेपाली 1000 रुपियाँ एकजनाको यो पेन्टिङ गरेको। फाइनली गाइस मेरो भइसक्यो है। आइगयो।